मानव तस्करी भन्ने जस्तो ठुलो आरोप यस्तो आनन्दका साथ तपाईँले डिक्लेयर गर्नुभयो। डिक्लेयर गर्नुहोस् न त भुटानी शरणार्थी कसले गरेको हो भनेर, त्यो आँट छ।
प्राय सधैँ शान्त र शालीन रूपमा प्रस्तुत हुने सुमना यसरी संसदमा रिसाउँदै भाषण गर्नुको पछाडिको कारण यो पत्र हो। यो पत्र उपसभामुख ईन्दिरा रानामगरले अमेरिकी राजदूतावासलाई लेखेको पत्र हो, जसको सुरुमा उनले अमेरिकाको न्युयोर्कमा हुन लागेको एउटा कार्यक्रममा सहभागी हुन लागेको विषयमा जानकारी गराएकी छिन् र योभन्दा तल उनले बिजी स्केड्युलको कारण आफू र आफ्नो पुरै टिम एउटै दिन भिजा इन्टरभ्यू दिन चाहेको भनेर लेखेकी छिन्। अनि अझ तल यो कार्यक्रम आफ्नो पुरै टिमको लागि एकदमै धेरै महत्त्वपूर्ण भएको भन्दै आफूसहित 6 जनाको नाम र पासपोर्ट नम्बर दिएकी छिन् र यही पत्रका कारण यति बेला उपसभामुख ईन्दिरा रानामगर विवादमा तानिएकी छिन् र उनलाई मानव तस्करीको आरोप लागिरहेको छ। तर उनलाई यति ठुलो आरोप लाग्ने गरी यो पत्रमा त्यस्तो के समस्या छ? खासमा यो पत्रमा उनले कैयौँ झुटहरू बोलेकी छिन्, जस्तो आफूसँगै अमेरिका जाने आफ्नो टिम भनेर लेखेको 5 जना उनको टिमभित्रका होइनन्। यतिसम्म कि अहिले त उनले उनीहरू कसैलाई पनि आफूले चिन्दै नचिनेको भनेर भनिरहेकी छिन्। त्यसो भए आफूले चिन्दै नचिनेको मानिसहरूलाई उनले किन आफ्नो टिम भनेर अमेरिकाको भिजा इन्टरभ्यू डेट आफूसँगै र छिटो दिलाउनको लागि अनुरोध गर्दै अमेरिकी दूतावासलाई पत्र लेखिन्, त्यो पनि उपसभामुखको आधिकारिक लेटर प्याडबाट।
एउटा नेपाली गरिब मान्छेहरूले पनि एउटा प्लेटफर्म पाओस् भनेर मैले साइन गरिदिएको हो, त्यही पनि प्रिडेटको लागि। उहाँ जेन्युन छ भनेर मैले लेखेको छैन।
तर ती व्यक्तिहरूले अमेरिका जानको लागि विदेश पठाउने गिरोहलाई पैसा बुझाएर अमेरिका जान लागेको र मानव तस्करी गर्ने गिरोहलाई उपसभामुख रानामगरले सघाएको भन्ने आरोप अहिले लागिरहेको हो,
यो पत्र कसैलाई पनि थाहा नदिई चिन्दै नचिनेका, संसदसँग साइनो नभएका, यहाँ सुन्नमा आउँछ उपसभामुखसँग पनि एकजनाको मात्रै चिनाजानी साइनो भएको मान्छेको सिफारिस भएको छ। यो कसले किन के प्रयोजनका लागि गरेको, संसदको मात्र होइन देशको अपमान भयो सभामुख महोदय, यसमा छानबिन हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु।
जुन आरोपको विरोध गर्दै सुमनाले यसरी भाषण गरेकी थिइन्।
तर कसैको नैतिक चरित्र हत्या गरेर मानव तस्कर भन्ने लान्छना चाहिँ नि पहिला भुटानी शरणार्थीको पनि त्यस्तै गरेर इन्भेस्टिगेट गरेर आनन्दले स्पष्ट अनुसार यहाँ यो सदनमा व्यक्त गरिदिनु होला। तर एउटा यस्तो इमान्दार आफ्नो भएभरको ज्यादा अनाथ आश्रममा दिने महिलालाई यस्तो गरेर चरित्र हत्या गर्न पाउँदैन।
जहाँ सुमनाले उपसभामुख रानामगरको ब्याकग्राउन्डको कुरा गर्दै उनी जस्तो व्यक्तिले मानव तस्करी गर्नै नसक्ने भन्दै उनलाई आरोप लगाउन मिल्दैन भनेर भनिरहेकी थिइन्।
एउटा महिला जसले यस्तो डिफिकल्ट टाइम्सबाट आएर यहाँ आउनुभएको छ, उहाँलाई हेप्न चाहिँ नखोज्नु होला। साँच्चैकै विधि पद्धति बनाउन चाहनुहुन्छ गर्नुहोस्। एक वर्ष अगाडिदेखि पत्र हातमा बोकेर बसिराख्नु भएको रहेछ त, कुन बेला ठोकौँ भनेर।
तर सुमनाले जे भने पनि खासमा नेपालमा हाई प्रोफाइलहरूलाई प्रयोग गरेर हुने गरेको मानव तस्करीको प्याटर्न नै यही हो र यही सबै कुरालाई म अगाडि भिडियोमा अझै डिटेलमा बुझाउने प्रयास गर्नेछु, त्यसैले भिडियोलाई पुरै हेर्नुहोला। र हामीले बनाइरहेको भिडियो र उठाइरहेको विषयवस्तुहरू तपाईँलाई मन परिरहेको छ भने प्रोजेक्ट कुरा च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला। विदेशिन लागेको एक युवालाई उनका साथीहरूले एयरपोर्टमा बिदाई गर्दाको भिडियो हो यो। यस्तो भिडियो र तस्बिरहरू अहिले नेपालमा कमन भएको छ। हरेक दिन केही न केही नयाँ आइरहन्छ।
हिँडेको त नि गाउँमा 40 जना केटा थिए हाम्रा साथीहरू, सबै विदेश गए, तँ मात्र बाँकी थिएँ, म तँ पनि गइस्, म एक्लै भएँ।
यो सबै अनि त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा नेपाल छोड्नेहरूको भिडले नेपालीहरूमा विदेश भनेपछि कति धेरै आकर्षण छ भन्ने स्पष्ट देखाउँछ। कोही सामान्य मजदुरी गर्न जुन देश सहज हुन्छ त्यतै गइरहेका छन्, कोही महिनौँ हिँडेर अमेरिका युरोप छिर्न खोजिरहेका छन्।
And where are you from? Nepal. Nepal.
सहज तरिकाले जान पाउनेहरू त सहजै गइरहेका छन्, तर जसको भिजा लाग्ने गरी पढाइ क्षमता वा योग्यता छैन उनीहरू विदेश जानका लागि विभिन्न तरिका खोजिरहेका छन्। खास गरी अस्ट्रेलिया, अमेरिका, क्यानाडा र युरोपका देशहरूमा पस्न मात्र पाएपछि पनि विभिन्न तरिकाबाट त्यहाँ काम गर्न पाउने मात्र होइन, केही वर्षमै नागरिकता तथा पासपोर्ट नै बनाउन सकिने भएकाले पनि अनि आम्दानी पनि राम्रो हुने भएकाले त्यो देशहरूमा अरूतिरभन्दा नेपालीहरूको आकर्षण एकदमै बढी छ।
नेपालीहरू जस्तोसुकै दुःख गरेर अनि जति पैसा लगाएर पनि त्यहाँ पुग्नको लागि तयार भइरहेका छन् र त्यो पैसाको लोभमा दलालहरूले उनीहरूलाई विदेश पठाउने कैयौँ उपायहरू खोज्छन् र तिनैमध्ये सबैभन्दा सजिलो र सबैभन्दा बढी प्रयोग हुने बाटो हो विभिन्न कार्यक्रमहरूको बहाना बनाएर छोटो समयको लागि भिजिट भिजा लगाएर विदेश पठाउने र उतै लुकाउने। यो सबैको व्यवस्था दलालहरूले मिलाउँछन् र त्यस बापत लाखौँ रुपियाँ लिन्छन्। आउनुहोस् सबैभन्दा पहिले यो सबै कुराले कसरी काम गर्छ र यसको पुरा प्रक्रिया के हुन्छ भनेर हेरौँ। यसको पहिलो स्टेपमा दलालहरूलाई अमेरिका, युरोप लगायत पश्चिमी देशहरूमा हुने कार्यक्रम वा अवसर चाहिन्छ, जस्तो कुनै सेमिनार, गोष्ठी वा भ्रमण हुन सक्छ। अनि यही प्याटर्न कलाकारितामा पनि छ। यसका लागि साङ्गीतिक कार्यक्रम, म्युजिकल टुर वा अवार्ड सोहरू हुन सक्छ। यस्ता कार्यक्रम उनीहरू आफैले वा आफ्नो टिमभित्रको कसैले अर्गनाइज गर्न सक्छ वा अरू कसैको कार्यक्रममा पनि सहभागी गराएर पठाउन सक्छन् र यी कार्यक्रमहरूलाई रियल बनाउनको लागि उनीहरूले चर्चित अनुहारहरूको साथ लिने गर्छन्। यस्ता कार्यक्रमहरूमा वास्तविक कलाकार, समाजसेवी वा नेताहरू पनि सहभागी हुने भयो भने त्यो कार्यक्रमको विश्वसनीयता अझै धेरै बढ्छ। तर यस्ता कार्यक्रमको वास्तविक उद्देश्य भनेको चाहिँ कार्यक्रमको आडमा नक्कली सहभागी बनाएर विदेश पठाउने र उनीहरूसँग ठुलो रकम असुल्ने भन्ने हुन्छ। अब यस्ता कार्यक्रमको व्यवस्था भइसकेपछि दलालहरूले ती देश जान चाहने व्यक्तिलाई खोज्न थाल्छन्। ती व्यक्तिहरूलाई ती चर्चित व्यक्ति वा नेताहरूको नाम लिँदै उसकै टोलीमा जाने हो भनेर अझै धेरै विश्वस्त बनाइन्छ। तर यहाँ ती सबै कलाकार वा चर्चित व्यक्तिहरूलाई त्यो कार्यक्रम आयोजना गर्नुको पछाडि विदेश पठाउने गिरोह छ भन्ने कुरा थाहा नहुन सक्छ। उनीहरूमध्ये कति त आफू विदेश भ्रमणमा जान पाउँछु भनेर मक्ख हुन्छन्, तर कति अवस्थामा भने ती हाई प्रोफाइलहरूलाई पनि मानव तस्करी भइरहेको बारेमा थाहा हुन्छ र उनीहरू पनि यस्तो गिरोहको सदस्य हुन सक्छन्, जसले केही पैसा लिएर नै विदेश लगिदिने आशा देखाएर पैसा उठाइरहेका हुन्छन्। तर उनीहरूलाई थाहा भए पनि नभए पनि दलालहरूले उनीहरूको नाम देखाएर विदेश जान चाहने ग्राहकहरू खोजिसकेका हुन्छन्। यसपछि ती ग्राहकहरूसँग दलालहरूले एडभान्समा 2-3 लाख रुपियाँसम्म लिन्छन् र बाँकी पैसा पासपोर्टमा भिजा लागिसकेपछि मात्र दिनुपर्छ भन्ने शर्त राखिएको हुन्छ। अब यसपछि विदेशको कस्तो इभेन्ट हो वा कार्यक्रम हो त्यही अनुसार विदेश जान चाहनेहरूको प्रोफाइल बनाइन्छ। जस्तो महिला अधिकार सम्बन्धी सेमिनार हो भने जाने व्यक्तिलाई महिला अधिकारको क्षेत्रमा काम गरेको भनेर देखाउने गरी उसको फेक सर्टिफिकेट र एक्सपिरियन्सहरू तयार पारिन्छ। कलाकारको टोलीमा पठाउने हो भने ब्याकग्राउन्ड डान्सर, गिटारिस्ट, सहयोगी वा मेकअप आर्टिस्ट जस्ता प्रोफाइलहरू बनाइन्छ। यो सबैका लागि नक्कली कागजपत्र बनाउने छुट्टै गिरोह नै सञ्चालन भएको हुन्छ, जसले केही हजार रुपियाँ लिएर नै जस्तोसुकै फेक डकुमेन्ट्सहरू पनि बनाइन्छन्। 2080 सालमा प्रहरीले एउटा गिरोहलाई नै समातेको थियो, जसले नक्कली प्रहरी रिपोर्टदेखि लिएर नाता प्रमाणित लगायतका कागजपत्रहरू सजिलै बनाइदिन्थे। यसरी नक्कली डकुमेन्ट्सहरूसहित जाने व्यक्तिको प्रोफाइल वा सिभी तयार भइसकेपछि विदेशी कार्यक्रमहरूको आयोजकहरूले इन्भिटेसन लेटर पठाउँछन् र यही इन्भिटेसन लेटरहरूको आधारमा नै यहाँका दलालहरूले हाई प्रोफाइल भएका नेता, मन्त्री वा कलाकारहरूको समूहमा नै विदेश पठाउनु पर्नेहरूलाई पनि राखेर छोटो समयको भिजाको लागि अप्लाई गर्छन्। यसरी अप्लाई गर्दा उनीहरूले विभिन्न संस्थाको रिकमेन्डेसन लेटर, सरकारी निकायले प्रदान गरेको कागजपत्रहरू पनि राख्ने गरेका छन्। यो सबै कुराहरू र साथमा कुनै हाई प्रोफाइलको नाम देखिँदा सबै कुरा जेन्युन देखिन्छ र भिजा प्रक्रियामा पनि सहजता हुन्छ। नामै नसुनिएका वा मिडिया प्रेजेन्स नै नभएका व्यक्तिहरूले मात्र अप्लाई गर्दा भन्दा चर्चित व्यक्तिहरू पनि टिममा छन् भने एम्बेसीहरूले पनि कम शङ्का गर्छन् र भिजा दिने सम्भावना बढ्छ र यसरी भिजा लाग्यो भने ती व्यक्तिहरू कार्यक्रममा सहभागी हुने भनेर विदेश जान्छन्। अनि कार्यक्रममा सहभागी भइसकेपछि हाई प्रोफाइलहरू नेपाल फर्किन्छन्, तर विदेश जाने भनेर पैसा बुझाएकाहरू भने फर्कनुको साटो उतै लुक्ने गर्छन्। यो प्रक्रियामा दलालहरूले भने पासपोर्टमा भिजा लागेपछि नै बाँकी पैसा लिइसकेका हुन्छन्, तर भिजा लागेन भने पनि फेरि अर्को कार्यक्रममा पठाउने भन्दै एडभान्स लिएको रकम पनि फिर्ता नगरी उनीहरूलाई झुलाइरहन्छन्। जस्तो चितवनको एउटा कन्सल्टेन्सीले दुईजना युवाहरूलाई पूर्व प्रधानमन्त्री सुशील कोइरालासँगै भ्रमण टिममा पारेर अमेरिका पुर्याउने र त्यसको लागि 25 लाख रुपियाँ लाग्ने भन्दै एडभान्सका रूपमा 1 लाख रुपियाँ लिएको थियो। तर पूर्व प्रधानमन्त्री कोइरालाको निधन भइसकेपछि पनि कन्सल्टेन्सीले उनीहरूलाई विदेश पठाउने भनेर झुलाइरहेको थियो। अनि केही दलालहरूले त एडभान्सका रूपमा नै 10-12 लाख रुपियाँसम्म लिएका हुन्छन्। कति दलालहरूले त पासपोर्टमा भिजा लागिसकेको छ भनेर नक्कली भिजा देखाएर पनि बाँकी पैसा लिएर फरार हुने गरेका छन्। यो सबै कुरा कसरी भइरहेको छ भनेर बुझ्न अब केही घटनाहरू हेरौँ। यो ओएस नेपाल इन्क नामको एउटा मिडिया कम्पनीले अमेरिकामा आयोजना गर्ने भनेको कार्यक्रमको पत्र हो। राष्ट्र निर्माणमा महिलाहरूको भूमिका भन्ने विषयमा अमेरिकामा गर्ने भनिएको कार्यक्रममा 15 जना सहभागीहरूलाई निम्तो गरिएको भनेर अमेरिकी दूतावासलाई आयोजकले लेखेको यो पत्र हो। यसमा 15 जना व्यक्तिहरूमा 2 जना कर्णाली प्रदेश सभाका सांसदहरू थिए, सीताकुमारी नेपाली र अमरबहादुर थापा। थापाको पहिले अमेरिकाको भिजा भएकाले उनले आफ्नो श्रीमतीलाई साथमा लिएर जानका लागि भिजा अप्लाई गरेका थिए। अनि सांसद सीताकुमारी नेपालीलाई यस कार्यक्रममा सहभागी हुनका लागि कर्णाली प्रदेश सभाले अनुमति दिएर रातो पासपोर्टको लागि सिफारिस पनि दिएको थियो। तर कार्यक्रममा सहभागी हुने बाँकी व्यक्तिहरू भने कमन व्यक्तिहरू थिए, जसको त्यस्तो स्पेसल ब्याकग्राउन्ड केही पनि थिएन, जसको कारण उनीहरू अमेरिकामा हुने त्यस्तो विशेष प्रोग्राममा जान सकुन्। त्यसैले उनीहरूले दलाललाई पैसा बुझाएर अमेरिका जान लागेका थिए। तिनीहरूबाट दलालले प्रति व्यक्ति करिब 10 लाख रुपियाँ लिएर 1.5 करोडभन्दा बढी रकम लिएका थिए। तर उनीहरूले दलाललाई विश्वास गरेर त्यति धेरै पैसा दिन किन तयार भए? यसको कारण थियो सांसदहरूको नाम।
उनीहरूसँगै रातो पासपोर्ट भएका सांसद पनि जाने भएकाले जसरी पनि पुगिहालिन्छ नि भन्ने विश्वास उनीहरूमा थियो। दलालहरूले पनि उनीहरूलाई यही कुरा बुझाएका थिए अनि उनीहरूलाई विश्वास दिलाउनको लागि सांसदहरूलाई पनि सँगै राखेर भिजा इन्टरभ्यूको तालिम पनि दिएको थियो। तर अमेरिकन एम्बेसीलाई शङ्का लाग्छ र उनीहरूलाई भिजा दिँदैन र उनीहरू अमेरिका जान पाउँदैनन्। त्यसपछि भने ती पीडितहरू मिडियामा आएपछि यो खबर बाहिरिएको थियो। यस्तै घटना 2073 सालमा पनि भएको थियो। त्यसबेला माओवादीका 8 जना सांसदहरूलाई मानव तस्करीको आरोप लागेको थियो। स्पेनमा हुने भनेको कार्यक्रममा जानका लागि ती सांसदहरूलाई संसद सचिवालय र परराष्ट्र मन्त्रालयको कन्सुलर सेवा विभागले सिफारिस पत्र पनि दिएको थियो। विदेश जान चाहने सांसदहरूको लागि भिजा प्रक्रियामा र रातो पासपोर्ट लिने कुरामा यस्तो सिफारिसको एकदमै धेरै महत्त्व हुने गरेको छ। तर यो सिफारिस लिएर जब ती 8 जना सांसदको भिजाका लागि अप्लाई गरियो तब उनीहरूको सिफारिसमा 8 जना व्यक्तिको नाम भने थपिएको थियो। यो सबैको लागि डुप्लिकेट सिफारिस बनाएर हरेक सांसदको सिफारिसमा उनीहरूको पिए भनेर एक एकजनाको नाम थपिएको थियो। यसरी 8 जना सांसदको साथमा लगाएर अरू 8 जना व्यक्तिलाई स्पेन पठाउने तयारी थियो। तर जब उनीहरूको एप्लिकेसन स्पेनको एम्बेसीमा पुग्यो तब एम्बेसीलाई शङ्का भयो र यस बारेमा बुझ्नका लागि स्पेनको एम्बेसीले कन्सुलर विभागमा सम्पर्क गर्यो। यसपछि नै नक्कली पिए बनाएर विदेश लग्न लागेको कुरा सार्वजनिक भएको थियो र यो पनि सार्वजनिक भएको थियो कि पिए भनिएका ती व्यक्तिहरूलाई कति सांसदले त चिन्दै चिन्दैन थिए र यसरी स्पेन पुर्याउने भनेर हरेक व्यक्तिबाट दलालहरूले 12 देखि 16 लाख रुपियाँ लिएका थिए। र यो सबैमा सांसदहरूको संलग्नता देखिएपछि ती 8 जना सांसदहरू विरुद्ध सीआईबीले मानव तस्करीको मुद्दामा अनुसन्धान सुरु गरेको थियो। तर इन्ट्रेस्टिङ कुरा के भने मुख्य आरोपी फरार भएकाले प्रमाण नपुगेको भन्दै सीआईबीले उनीहरू सबैलाई केही समयपछि नै सफाइ दिएको थियो। सीआईबीका त्यति बेलाका डीआईजी नवराज सिलवालले केही सांसद शङ्कामा भए पनि केही सांसद भने एकदमै सोझो भएको र उनीहरूलाई केही थाहा नभएको भनेर बताएका थिए। यस्तै केकी अधिकारीले यो फेसबुक स्ट्याटस हालेका थिइन्। अब यो स्ट्याटसको बारेमा कुरा गर्नुभन्दा अगाडि यस पछाडिको कारण बुझौँ। खासमा नर्वेमा तिम्रो नजर नामको फिल्म सुटिङ गर्ने भन्दै प्रोडक्सन टिमले केकी अधिकारी आर्यन सिगदेलसहित सुटिङ युनिटका 14 जनाको लागि भिजा माग्दै नर्वेजियन एम्बेसीमा एप्लिकेसन हालेको थियो। यसमा पर्यटन बोर्डको सिफारिस पनि राखिएको थियो। तर सुटिङ युनिट भनेर हालिएको नाममा शङ्का लागेपछि नर्वेको एम्बेसीले जब पर्यटन बोर्डमा सम्पर्क गर्यो तब पर्यटन बोर्डको सिफारिस नै नक्कली भएको भन्ने थाहा भयो। यो पछि नै केकी अधिकारीले यो स्ट्याटस लेखेकी थिइन्, जसपछि यो थाहा भयो कि केकीले त्यस्तो कुनै चलचित्र नै साइन गरेकी थिएनन् र उनको नाम प्रोडक्सन कम्पनीले त्यत्तिकै हालिदिएको थियो। मतलब सुटिङको नाममा यहाँ पनि मानव तस्करीको काम हुँदै थियो र यसका लागि हाई प्रोफाइल भएका कलाकारहरूको नाम बेच्न खोजिएको थियो। राजेन्द्र खड्की नेपाली फिल्म इन्डस्ट्रीको फाइट डिरेक्टर हुन्। उनलाई 2074 सालमा नेपाल प्रहरीले पक्राउ गरेको थियो। डकुमेन्ट्री सुट गर्न भनेर खड्कीले आफूसहित 12 जनाको टोली साउथ कोरिया लिएर गएका थिए। तर तीमध्ये जम्मा 2 जना मात्र नेपाल फर्किए, बाँकी 10 जना उतै लुकेर बसे। यो घटनापछि खड्कीलाई मानव तस्करी गरेको भन्ने आरोप लागेको थियो र प्रहरीले पक्राउ गरेको थियो। त्यसबेला उनले एउटा अचम्मको बयान दिएका थिए कि अरूले पनि लगिरहेकाले आफूले पनि त्यसरी नै लगेको, तर यो अपराध हो भनेर आफूलाई थाहा नै थिएन। अब हुन त कति नाम चलेका कलाकारहरू आफै स्वयं पनि कार्यक्रमको बहाना बनाएर जाने र उतै लुक्ने गर्छन्। कतिले आफ्नो मान्छेहरूलाई यसरी लिएर जान्छन्। जस्तो गायिका समीक्षा अधिकारी पहिलोपटक अस्ट्रेलिया जाँदा उनी 18 वर्षभन्दा मुनि भएकाले उनले आफ्नो साथमा आफ्नो दिदीलाई केयरटेकरका रूपमा लिएर गएकी थिइन्। तर फर्किँदा समीक्षा एक्लै फर्किन्, दिदी भने उतै बसिन्। अब मैले यहाँ सुनाएका हरेक घटनाहरू मानव तस्करीको घटनाहरू हुन्, जसमा थाहा पाएर वा नपाएर हाम्रा नेता र कलाकारहरू प्रयोग भइरहेका छन्। यसरी यो तरिकाबाट भिजा लाग्ने र जान पाउनेहरू उतै बस्लान् वा लुक्लान्, दलालहरूले पनि पैसा कमाउलान्। सांसद, नेता वा कलाकार जो गिरोहसँग मिलेर नेपालीलाई विदेश लगिरहेका छन् उनीहरूले पनि घुम्न पाउलान् वा केही आम्दानी गर्लान्। तर यो सबैको कारण अरू नेपालीहरूले भने दुःख पाइरहेका छन्। कति देशले त अहिले नेपाली कलाकारहरूलाई सजिलै भिजा नै दिँदैन र यो कुरा अहिलेदेखि होइन, धेरै पहिलेदेखि भइरहेको छ। जस्तो 2074 सालमा 2 दर्जन जति नेपाली चर्चित कलाकारहरूलाई जापानले भिजा नै दिएको थिएन। यसको पछाडिको कारण पनि कलाकारहरूको रूपमा भएको मानव तस्करी थियो। यस्तै अस्ट्रेलियाले पनि गायिका सिन्धु मल्ल, गायक स्वप्निल शर्मा लगायतलाई भिजा दिएको थिएन। यस्तै अस्ट्रेलिया गएर दिदीलाई छोडेर आउने समीक्षा अधिकारीलाई पनि अस्ट्रेलियाले भिजा दिएको थिएन। यसको कारण पनि हाई प्रोफाइलहरूको आडमा हुने गरेको मानव तस्करी नै थियो। यो सबैपछि स्वप्निल शर्माले त अस्ट्रेलियामा हप्तै पछि हुने कार्यक्रमको पछाडि कलाकारहरूको डिमान्डभन्दा पनि मानव तस्करी भएको भनेर स्ट्याटस नै लेखेका थिए। घटना र कथा जति भए पनि लगभग यी सबैको प्याटर्न एउटै छ। नाम चलेका र सहजै भिजा लाग्न सक्नेहरूको बिचमा पैसा लिएर पठाइने व्यक्तिहरूलाई राख्ने र भिजा अप्लाई गर्ने। भिजा आयो भने उनीहरू विदेश त जान्छन् तर फर्केर आउँदैनन्। र अब फर्कौँ सुरुकै कुरामा कि यो सबै मानव तस्करीको घटनाहरूलाई अहिले उपसभामुख ईन्दिरा रानामगरको पत्रसँग जोडेर हेर्दा सबैको प्याटर्न एक आपसमा मिलेको देखिन्छ। मतलब उपसभामुखले दिएको त्यो पत्रको प्रयोग मानव तस्करीकै लागि हुन लागेको थियो भनेर आशंका गर्न सकिन्छ। तर यसमा उपसभामुखको संलग्नता चाहिँ थियो कि थिएन त?
यसको स्पष्ट जवाफ मसँग छैन, किनभने म उनको संलग्नता छ भनेर यकिन साथ भन्न सक्दिनँ र यो कुरामा अहिले नै दाबी गरेर भन्न पनि सकिँदैन, किनभने कैयौँ मानव तस्करीका घटनाहरूमा हामीले हाई प्रोफाइलहरूलाई थाहै नदिई दलालहरूले उनीहरूको प्रयोग गरिरहेको देखेका छौँ। विभिन्न बहाना बनाएर सिफारिसहरू लिएका वा डुप्लिकेट बनाएको देखेका छौँ। यो घटना पनि त्यस्तै हुनसक्छ। उपसभामुखलाई झुक्क्याएर सिफारिस बनाइएको हुनसक्छ, यो पनि एउटा सम्भावना छ। तर उपसभामुखै हस्ताक्षर गरेर आफ्नै टिमको सदस्य र सहयोगीहरू जसरी उनीहरूको लागि अमेरिकन एम्बेसीमा पत्र लेख्नु सामान्य कुरा होइन। अब यसमा राजसभाका सांसदहरूले वा उपसभामुख रानामगरले भनेको जस्तो यो पत्र अमेरिकी दूतावासमा दर्ता नै भएको छैन, इन्टरभ्यूको डेटमा आएको हो, भिजा दिन भनेको होइन,
त्यही पनि डेट हो, मैले उनीहरूलाई जेन्युन भनेर मैले कुनै सिफारिस गरेको छैन, डेटको लागि भनेर गरेको रहेछु।
वा उनीहरू कोही पनि भिजा लागेर अमेरिका गएनन् भन्ने तर्क दिनुको कुनै अर्थ छैन, किनभने भिजा दिने कि नदिने भन्ने कुरा अप्लाई गर्ने व्यक्ति कतिको विश्वासिलो हो भन्ने कुरामा भर पर्छ। अनि देशको उपसभामुखले नै आफूसँग जान लागेका व्यक्तिहरू आफ्नै संसदको सदस्य र सहयोगीहरू हुन्, उनीहरू जान एकदम जरुरी छ जस्ता हुँदै नभएको शब्द प्रयोग गरेर दूतावासमा पत्र लेख्दा यसको अर्थ अरू के हुन सक्छ? त्यसैले उनीहरूले भिजा पाएनन् र जान पाएनन् भन्ने कुरा एउटा हो, उपसभामुखको सचिवालयबाट मानव तस्करीलाई सहयोग गर्ने गरी पत्र किन गयो भन्ने कुरा अर्को हो। त्यसैले यो अनुसन्धानको विषय हो र यसको छानबिन हुनुपर्छ। हो, उपसभामुख ईन्दिरा रानामगर निस्वार्थ समाजसेवा गरिरहेको व्यक्ति हो। उनले आफ्नो सेवाका लागि कैयौँ अवार्ड र सम्मानहरू पनि पाएकी छिन्, देश विदेशमा चिनिएकी छिन्। तर यो हुँदैमा उनले अनुसन्धानबाट छुट पाउनुपर्छ भन्ने होइन, उनको पनि अनुसन्धान हुनुपर्छ अनि यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सहयोग गर्नुपर्छ। तर यो घटनाको कुरा गर्दै गर्दा हामीले नेपालको सबैभन्दा ठुलो मानव तस्करीको काण्ड भुटानी शरणार्थी काण्ड पनि भुल्नु हुँदैन। यस्ता अरू थुप्रै काण्डहरू भुल्नु हुँदैन। अहिले उपसभामुखका घटनामा मानव तस्करी भयो भन्दै उफ्रिने एमाले, काङ्ग्रेस लगायतका ठुला पार्टीका टाउकेहरू नै यस्ता काण्डमा मुसिएका छन्। उनीहरू आफ्नो दलका नेता मुसिएको काण्डमा सधैँ मौन बस्छन् अनि विपक्षी पर्ने बित्तिकै उनीहरूलाई कानुन याद आउँछ, सलबलाउन थाल्छन्, जुन स्वार्थीपनाको पराकाष्ठा हो। त्यसैले यस्ता गम्भीर विषयहरूमा आवाज उठाउँदा र अनुसन्धानको माग गर्दा मेरो वा तेरो पार्टी नभनी अनुसन्धानको दायरामा ल्याउनुपर्छ, चाहे नयाँ होस् वा पुरानो, व्यक्ति होइन कानुन प्राथमिकतामा ल्याउनुपर्छ। र यो सबै भयो भने एउटा कुरा चाहिँ के पक्का छ भने जब हामी सबै तहका मानव तस्करीका घटनाहरूको निष्पक्ष अनुसन्धान गरेर त्यसमा संलग्नहरूलाई कारवाही गर्न थाल्छौँ, यो देशको संसद भवनमा भएको करिब आधा जति सिट त केही एउटा मुद्दाले नै खाली हुनेछ।